नमस्कार, आजको यस नेपाली कानुन ज्ञान कार्यक्रममा म यहाँलाई विशेष स्वागत गर्न चाहन्छु। आज यस कानुनी ज्ञान कार्यक्रम अन्तर्गत अंशबण्डासँग सम्बन्धित कानुनी व्यवस्था के कस्ता छन् भन्ने विषयमा आज चर्चा परिचर्चा हुन्छन्, बहस हुन्छन् र यी कुराहरूमा बहसमा सहभागी हुनको लागि म यहाँ अधिवक्ता डाक्टर हरिहर पोखरेल सर, अधिवक्ता रामचन्द्र देवकोटा सरलाई विशेष अनुरोध गर्दै उहाँहरूको अनुमतिले यस कार्यक्रम अगाडि बढाउनको लागि अनुमति पनि चाहन्छु र म सञ्चालक हरिमैनाले यस कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आज अंशबण्डासँग सम्बन्धित विषय मुलुकी देवानी संहिता ऐन 2074 को भाग 3 को पारिवारिक कानुन अन्तर्गत परिच्छेद 10 मा अंशबण्डा सम्बन्धी कानुन व्यवस्था गरिएको छ। दफा 205 देखि दफा 236 सम्म अंशबण्डासँग सम्बन्धित गरिएको कानुनी व्यवस्थाहरू चर्चा र परिचर्चा बहस गर्नको लागि सान्दर्भिक पनि छ। यी समस्या हाम्रा घर परिवारमा पर्ने समस्या र यसबाट समाधान गर्नुपर्ने कानुनी कुराहरूमा पनि सचेत हुन हामी आवश्यक भएको कारणबाट आज यस कानुनी ज्ञान कार्यक्रम अन्तर्गत यस विषयलाई समावेश गरिएको छ र यस विषयमा सर्वप्रथम डाक्टर हरिहर पोखरेल सरलाई अंशियार कस्तो व्यक्तिलाई मानिन्छ र अंशमा समान हकदार हुने कानुनी प्रावधान के कस्तो छन् प्रश्न पारिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, अगाडि बढाइदिनु होला।
धन्यवाद महेन्द्र सर। अंशबन्डा सम्बन्धी कानुन व्यवस्थामा एका सगलमा बसेका अथवा छुट्टा भिन्न नभइकन एका सगलमा बसेका पति पत्नी, बाबुआमा र छोराछोरी समान अंशियारा हुनेछन् भन्ने व्यवस्था गरिदिएको छ।
हजुर हजुर
र ती जति पनि एका सगलमा बसेका अंशियाराहरू छन् ती अंशका समान हिस्सेदार हुन्छन्, समान भागीदार हुन्छन्, समान उनीहरूले समान किसिमले अंश पाउँछन्। कानुन बमोजिम उनीहरूले सबैले बराबर अंश पाउनुपर्छ र पाउँछन् भन्ने कानुनी व्यवस्था छ।
हजुर
र कुनै अंशबन्डा गर्दाखेरिमा महिला गर्भवती भइन् भने त्यो गर्भवती महिलाको समेत जुन शिशु जन्मन्छ त्यो शिशुको समेत अंश राखेर अनि अंशबन्डा गर्नुपर्छ।
हजुर हजुर
र यदि त्यो शिशु जन्मने शिशु मरेको जन्मियो अथवा चाहिँ ऊ भयो के अरे यसको ऊ भएन भने, जिउँदो जन्मेन भनेदेखि राखिएको सम्पत्ति पनि फेरि भएका अंशियाराहरूलाई बराबर बाँडेर दिने व्यवस्था गरेका छ कानुनले।
हजुर
र त्यस्तै गरेर वैवाहिक सम्बन्ध अन्त भएका दम्पतिबाट जन्मेका छोराछोरीको अंशभाग के गर्ने त भनेर भनेको छ। कानुन बमोजिम विवाह हुन नसक्ने, विवाह भएको नमानिने वा वैवाहिक सम्बन्ध अन्त भएका दम्पतिबाट जन्मिएका छोराछोरीले त्यस्ता बाबुआमाबाट अंश पाउँछन् भनेर कानुनी व्यवस्था गरिदिएको छ। र अर्को व्यवस्था के गरिदिएको छ भने बाबुको पहिचान, जब बच्चा जन्मेको छ तर बाबुको पहिचान हुन सकेन भने त्यस्ता सन्तानले आमाको अंशबाट अंश पाउने व्यवस्था कानुनले गरिदिएको छ।
ए
र समग्रमा सबै अंशियारा समान हकदार हुन्, सबैले समान अंश बराबर अंश पाउनुपर्छ भनेर जुन पहिला पहिला हाम्रो हिन्दू मनुस्मृतिले पनि के भन्छ भने अंश गर्दाखेरिमा मासुको गेडा छ भने फोरेर भाग लाउने र तिलको दाना छ भनेदेखि घोटेर भाग लाउने गरेर चाहिँ त्यो भनेको अर्थ के हो भने नि कुनैलाई घटी र कुनैलाई बढी गर्नु हुँदैन। अंश गर्दाखेरिमा अंशियाहरूलाई सब बराबर गर्नुपर्छ, सबै बराबर भागीदार हुन्, हिस्सेदार हुन् भन्ने कुरा कानुनले व्यवस्था गरेको छ।
अब यसमा प्रश्न भएपछि म अर्को प्रश्न अधिवक्ता रामचन्द्र सरलाई राख्न चाहन्छु। बाबुको पहिचान नभएको छोराछोरीले आमाबाट मात्र अंश पाउने भन्ने कानुनी प्रावधान छ। विशेष गरी बुवाको चाहिँ पहिचान नभएको प्रकाश नपारी जन्मेको बच्चाहरूको हकमा चाहिँ अंश पाउने कुरा त्यस्तो छ र अंशको कुरामा जुनसुकै अंशियारको नाममा रहेको चल अचल स्थिर सम्पत्ति पनि अंशबण्डा गर्दा समान रूपले भाग लाउनु पर्ने भन्ने कानुन व्यवस्था छ। यस विषयमा प्रश्न पारिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हो, धन्यवाद म्यानेजर सर। यो हाम्रो अंशबन्डा सम्बन्धी जुन कानुनी व्यवस्था छ, हाम्रो पुरानो मुलुकी ऐनमा पनि यो व्यवस्था अंशबन्डा सम्बन्धी व्यवस्था एउटा चाहिँ महलको रूपमा राखिएको थियो। र अहिले जुन नयाँ चाहिँ कानुन आएको छ, अहिले चाहिँ हाम्रो प्रचलनमा देवानी मुलुकी संहिता 2074 मा आएको छ।
संहिता 74।
यसमा अंशबन्डामा पहिला भएको अंशबन्डामा अलिकति केही अंशबन्डा सम्बन्धी व्यवस्थाहरू केही फेरबदल भएको छ, अलिकति केही नयाँ कुराहरू थपिएको छ।
हजुर हजुर
यसमा चाहिँ के छ भनेदेखि अंशबन्डा गर्दा यो पैतृक सम्पत्ति र एकाघर सगौलमा रहेको र घरको घर व्यवहार चलाउने मुख्य व्यक्ति भनेर मानिएको छ।
हजुर
त्यस्तो सङ्घमा रहेको सम्पत्ति सबै अंशयाराको बिचमा अंशबन्डा गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ, पहिला पनि थियो र अहिले पनि छ।
हजुर।
अब अहिले नयाँ कुरो चाहिँ के छ भनेदेखि जस्तो अंशबन्डा गर्दाखेरि अब प्रकाश नगरी विवाह चाहिँ के हो भनेदेखि श्रीमती विवाह गरेको कुरा चाहिँ के छ भने प्रकाश गर्नुपर्छ, जस्तो थाहा पाउनु पर्यो, सबैले थाहा पाउनु पर्यो, अंशयाराहरू सबैले थाहा पाउनु पर्यो, त्यो सार्वजनिक हुनुपर्छ।
थाहा पाउनु पर्यो, अरूले थाहा पाउनु पर्यो। हजुर।
तर त्यस्तो सार्वजनिक र प्रकाश नगरिकन त्यस्तो श्रीमती कसैले राखेको छ, श्रीमती बनाएर राखेको छ तर प्रकाश गरेको छैन, सङ्घको अंशयारालाई कसैलाई थाहा छैन, खालि जसको श्रीमती हो उसलाई मात्रै श्रीमती भन्ने थाहा छ, तर श्रीमतीले पनि त्यस्तो महिलाले पनि म फलानुको श्रीमती हुँ भनेर आफूले प्रकाश गर्न आएको छैन, सार्वजनिक हुन आएको छैन, र त्यो लोग्नेले पनि मेरो श्रीमती फलानु हो भनेर भनेको अवस्था छैन। त्यस्तो अवस्थामा अंशबन्डा गर्दा चाहिँ नि त्यो अरू अंशयाराको बिच अंशबन्डा भइसकेपछि अनि त्यो चाहिँ अंश चाहिँ मलाई चाहिँ मेरो अंश चाहिँ भएन, म अंशबाट ठल्किएँ, मलाई नै अंश गर्नुपर्छ भनेर आउनलाई चाहिँ के छ भने अघिल्लो चाहिँ प्रकाश नगरी बसेको श्रीमतीले चाहिँ पछि अंश पाइँदैन।
हजुर।
त्यस्तो श्रीमतीले चाहिँ कोसँग मात्रै अंश पाउने भयो भन्दा त्यो प्रकाश नगरी राखेको त्यो श्रीमानबाट मात्रै, श्रीमानको भागबाट मात्रै उसले अंश पाइन्छ, अंश पाउने कानुन व्यवस्था हो।
बच्चा बच्चीले पनि आमाबाट मात्रै पाउने प्राप्त।
अब त्यसरी चाहिँ प्रकाश नगरिकन चाहिँ राखेको चाहिँ श्रीमतीबाट बच्चा जाय जन्म, सन्तानको जाय जन्म भयो भने त्यस्तो जाय जन्म भएको सन्तानले चाहिँ नि त्यस्तो चाहिँ आमाबाट मात्रै पाउने भयो। आमाको भागमा चाहिँ नि त्यो लोग्नेको भागबाट आमाले पाउने भए, अनि त्यो आमाको भागबाट बल्ल त्यस्तो चाहिँ जन्मिएको सन्तानले चाहिँ अंश पाउने भए।
हजुर।
त्यो चाहिँ कानुनी व्यवस्था
एका सगरमा जसको नाममा सम्पत्ति भए पनि, चलअचल सम्पत्ति भए पनि त्यो चाहिँ बडा लाग्ने विषय भयो।
हो।
पछिल्लो पत्नी वा सन्तानले चाहिँ अंश पाउने कानुनी प्रावधान के कस्तो छ?
अब यो नयाँ व्यवस्था छ हामी कहाँ।
हजुर।
यो चाहिँ के छ भने पछिल्लो पत्नीले चाहिँ अंश पाउने व्यवस्था चाहिँ जुन नयाँ व्यवस्था अहिले चाहिँ यो मुलुकी संहितामा चाहिँ आयो। पहिलाको अंशबन्डाको महलको चाहिँ के थियो भनेदेखि चाहिँ नि जतिवटा श्रीमती भए पनि उसले विवाह गरेको छ, श्रीमती चाहिँ कायम गरिसकेपछि अंशारा कायम हुन्थ्यो, त्यो सङ्घको अंशारा मानिन्थ्यो।
हजुर।
त अहिलेको नयाँ चाहिँ जुन यो देवानी संहिताको जुन अंशबन्डा सम्बन्धित व्यवस्थामा नयाँ व्यवस्था चाहिँ आयो, के आयो भने अब हाम्रो चाहिँ यो कानुनले त के छ भने अहिले विवाहलाई चाहिँ के छ भने एउटा श्रीमती जीवित छँदा छँदै अर्को श्रीमती चाहिँ बिहा गर्न पाइन्न भन्ने कानुनी व्यवस्था छ।
छ।
अहिले त्यसलाई चाहिँ बन्देज गर्यो, त्यो अंशारा नै कायम नहुने बन्देज गर्यो, अंशारा भएन, त्यसलाई अंशारा मान्न सकिँदैन।
हो हो।
विवाह भइहाल्यो भने विवाहमा सजाय पनि, बहुविवाहमा सजाय पनि हुने, तर अंशारा नमान्ने भन्यो।
हजुर।
तर त्यसरी अंशारा नमान्दा नमान्दैको अवस्थामा पनि कसैले श्रीमती ल्याएको रहेछ, श्रीमती बनाएको रहेछ, कानुनी विभिन्न कानुनी प्रावधानबाट उसले श्रीमती चाहिँ बनाएर राखेको रहेछ भने त्यस्तो अवस्थामा चाहिँ नि अब अंश कोसँग पाउनु त भन्दा त्यो सङ्घको अंशारा मानिएन उसलाई, सङ्घको अंशारा मानिएन।
हजुर।
जस्तो एउटा मानौँ, एउटा उदाहरणको लागि एउटा लोग्नेको श्रीमती पछिल्लो अघिल्लोचोटि श्रीमती उसका श्रीमतीपट्टि जेठी श्रीमतीपट्टि छोराछोरी छन्, अंश हुन बाँकी छ र त्यस्तो बाबु अघिल्लोपट्टिको श्रीमती र छोराछोरीको बिचमा चाहिँ अंशबन्डा गर्दा अंशबन्डा भयो, पछिल्लो श्रीमती पनि ल्याएको छ भन्ने कुरो थाहा पाए अंशयाराहरूले, तर त्यो पछिल्लोपट्टि ल्याएको श्रीमती, पछिल्लोचोटि ल्याएको श्रीमती अघिल्लो अंशयाराको अंशयारा हुँदैन, त्यसले अंश पाउने अवस्था रहेन।
हजुर। हजुर।
अब नयाँ कानुनको प्रावधान अनुसार तर त्यसले अंश त पाउने श्रीमती कायम भयो भने कानुन रूपमा उसलाई श्रीमती बनाइसक्यो होला, नाता कायम गरिसक्यो होला, अथवा केही विवाह दर्ता समेत कतै गएर गरे होला, ढाँटेर गरे होला, बच्चाको जायजन्म पनि भइसक्यो होला।
अहिले नयाँ कानुनी प्रावधान। हजुर।
हाम्रो कानुनको प्रावधान के छ भने जायजन्म भइसकेपछि श्रीमती कायम हुने भन्ने चाहिँ हाम्रो कानुनी व्यवस्था छ।
हजुर।
जायजन्म नभएको भए विवाह नमानिने, तर शिशु जन्मेपछि त्यस्तो चाहिँ विवाह मानिने भन्ने कानुनी व्यवस्था नयाँ कानुनी व्यवस्था भएपछि कहिलेकाहीँ के छ भनेदेखि कानुनले विवाह गर्न बन्देज गरेको छ, बन्देज गर्दा गर्दैको अवस्थामा पनि नाता कायम हुने अवस्था रहन्छ, विवाह मान्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा मानिएको विवाहबाट चाहिँ त्यो श्रीमती कायम भएपछि त्यस्तो श्रीमतीले चाहिँ अरू अंशारालाई अंशाको सङ्घको मानिएन, तर त्यो लोग्नेको भागबाट मात्रै उसले अंश पाउने अवस्था रहन्छ र त्यस्तो श्रीमतीलेबाट जन्मिएको छोराछोरीले पनि त्यही बाबुबाट मात्रै अंश सम्पत्ति पाउने अवस्था हाम्रो नयाँ कानुन व्यवस्था हो।
यसमा प्रश्न पारिदिनु भयो, यो नयाँ व्यवस्था पनि थियो।
हजुर,
अब म यसभन्दा पछाडि डाक्टर हरिहर सरलाई सगरको सम्पत्तिबाट सगरको अंशियारले अंश लिई भिन्न बस्ने कानुनी प्रावधानहरू के कस्ता छन् र अंशियार जोसुकै भिन्न अंशियारहरू सगरबाट जतिसुकै बेला जुनसुकै बेला भिन्न हुन सक्ने नसक्ने कानुनी प्रावधानहरू के के छन्, यो विषयमा प्रश्न पारिदिनुलाई अनुरोध गर्न चाहन्छु।
यो प्रकाश नगरी बाहिर राखेको चाहिँ पत्नी र त्यो पत्नीबाट जन्मेका छोराछोरीको हकमा जुन कुरो छ नि, प्रकाश नगरिकन श्रीमती बनाएर राखेका छ भनेदेखि ऊ जीवित छँदै त्यस्तो उजुर आउनु पर्यो र उसको ऊ मरेपछि, अब बाउ मरेपछि अनि त्यो तिनीहरूको अंशयार हुन सक्दैन।
आउनु पर्यो।
ऊ जीवित छँदैमा आयो भने उसको अंशबाट चाहिँ पाउने हो, नभएदेखि उनीहरूले अंशमा दाबी गर्न पाउँदैनन् अहिलेको कानुन व्यवस्था अनुसार।
हजुर, ठिक हो।
र अर्को कुरो चाहिँ पहिलाको श्रीमती अथवा त्यो उसबाट जन्मेका छोराछोरी मध्ये कसैले चाहिँ अंश लिएर भिन्न बसे र पछि फेरि एका सगलमा बस्न मन्जुर गरे भने पनि पछि त्यस्तो अवस्थामा फेरि अर्को विवाह गरेछ भने पहिला लागेको अंश चाहिँ त्यो सगलमा बाँडिँदैन, फेरि पहिला लागेको सम्पत्ति उनीहरूकै हुन्छ र पछि आउने पछि बिहा गर्ने श्रीमती र उसले पाएका छोराछोरीको अंश बाबुको सम्पत्तिबाट मात्रै दिलाइदिनुपर्छ भन्ने नयाँ कानुन व्यवस्था चलिरहेको छ।
हजुर हजुर हजुर।
पहिला पहिला मानव जोडिएपछि त्यो सगलको सम्पत्ति भयो, सबै सब बराबर अंशयारा हुन्छन् भन्ने थियो।
हजुर
मानव जोडिएपछि त एका सगलमा हुने आयो। फेरि अहिले के गरिदियो कानुनले भनेदेखि पहिलाको श्रीमती र श्रीमतीपट्टिका सन्तान छुट्टा हुन भए र पछि फेरि यिनीहरू एक आपसमा चाहिँ अंश मिलाएर बसे भने र त्यो श्रीमती जिउँदै हुँदै अर्को श्रीमती विवाह गरेर उसबाट फेरि सन्तान जन्म्यो भनेदेखि त्यस्तो अवस्थामा त्यो सगलको सम्पत्ति बाँडिँदैन, पछि बाउको सम्पत्तिबाट मात्रै अनि पछिल्ली दुलै र उसबाट चाहिँ जन्मेका सन्ततिले चाहिँ अंश पाउने व्यवस्था छ।
हजुर हजुर।
र अर्को यहाँ चाहिँ के छ भने नि
अंशहरू जसुकै पनि छुट्टिन पाउने, भिन्न हुन पाउने।
छुट्टा हुन पाउने व्यवस्था छ।
हजुर
किनभने बाबु आमा पति पत्नी छोराछोरी यी सबैले कानुनले के भनेको छ भने सबैले एक आपसमा सहयोग गर्नुपर्छ, खान लाउन दिनुपर्छ, हेरचाह गर्नुपर्दछ, आर्थिक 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 हैसियत अनुसार शिक्षा दीक्षाको व्यवस्था गर्नुपर्छ, लालन पालन गर्नुपर्दछ भन्ने कानुन छ।
हजुर। शिक्षा दीक्षा गर्नुपर्छ। हजुर
यदि त्यो कर्तव्य जसले कर्तव्य पुरा गर्नुपर्ने हो त्यसले त्यो कर्तव्य पुरा गर्न सकेन भनेदेखि कुनै व्यक्तिले कुनै अंशियारले अब म सँगै बस्न सक्दिनँ, अब मेरो अंश पाउने अधिकार छ र म अंश लिन्छु भनेर चाहिँ उसले अंश लिएर छुट्टा भिन्न बस्न पाउँछ।
हजुर।
जहिले पनि यो अंश भनेको कुरो के हो भने जहिले पनि छुट्टिन पाइन्छ। उमेर पुगेपछि जहिले पनि ऊ अंश लिएर आफ्नो अंश लिएर चाहिँ छुट्टिन पाउने व्यवस्था कानुनले गरिदिएको छ।
यहाँले यो विषयमा प्रश्न पारिदिनु भयो। अरू थप केही छ डाक्टर साहब? र म अंश छोटपत्र सम्बन्धी कानुनी व्यवस्था के कस्ता छन् भनेर यसमा प्रश्न पारिदिनु हुनको लागि अधिवक्ता रामचन्द्र सरलाई म अनुरोध गर्न चाहन्छु। अंश छोटपत्रसँग सम्बन्धित व्यवस्था।
यो अंश छोडपत्र सम्बन्धी व्यवस्था चाहिँ हाम्रो कानुनमा हाम्रो अंशबण्डाको चाहिँ व्यवस्थामा त्यो राखेको छ। सङ्घोलको सम्पत्ति अंशियाराहरूले समान अंशियारा हैसियत राख्ने ती अंशियाराले चाहिँ सबै अंशियाराहरू एकै ठाउँमा बस्न सक्ने र एकै ठाउँमा रहन सक्ने र एकैचोटि अंश लिन सक्ने भन्ने व्यवस्था कहिलेकाहीँ नहुन सक्छ। कोही अंशियारा विदेश गएको हुन सक्छन्, कोही व्यापार बन्द व्यापार गर्नलाई कुनै ठाउँमा गएर बसोबास गरेका हुन सक्छन्। त्यस्तो अवस्थामा अंश जिम्मा लिने भन्ने बित्तिकै के रह्यो भने घर व्यवहार चलाउने घरको मुख्य व्यक्ति जसको नाममा सम्पत्ति छ, चल अचल पैतृक सम्पत्ति जसले आफ्नो नाममा दर्ता गरेर आफ्नो नाममा राखेको छ, घरको मुख्य व्यक्ति। यसरी भन्दा पैतृक सम्पत्तिको मुख्य व्यक्ति भनेको बाबु, आमा र घर व्यवहार चलाउने त्यहाँको मुख्य व्यक्ति त्यो मानिन्छ।
मुख्य व्यक्ति
त्यस्तो व्यक्तिको नाममा रहेको सम्पत्ति अब समान अंशियारामा धेरै दाजुभाइहरू छन्, धेरै अंशियाराहरू छन् भने त्यस्तो अवस्थामा एउटा अंशियाराले मेरो भाग अंश म बुझ्न पाऊँ भनेर उसले चाहिँ आफ्नो भाग मात्रै अंश छोडपत्र गरेर लिन सक्ने व्यवस्था हो कानुन हो, छोडपत्र, अंश छोडपत्र।
अंश भरपाई अर्थात् छोटपत्र गरेर लिन सक्छ।
तर त्यो अंश छोडपत्र गरेर लिँदा हाम्रो कानुन व्यवस्थाले एउटा चाहिँ के कानुनी व्यवस्था गरिरहेको छ भने हाम्रो यो देवानी संहिताले पहिलाको मुलुकी ऐनमा पनि छोडपत्र अंश भरपाईको कुराहरू कानुन रूपमा दफामा राखिएको थिएन, तर त्यो प्रचलनमा चाहिँ के छ भने मालपोत ऐन 2034 अनुसार चाहिँ मालपोत कार्यालयमा गएर अंश छोडपत्र गर्ने, अंश भरपाई गर्ने व्यवस्था थियो। तर मुलुकी ऐनमा वास्तवमा यो महलमा यो दफामा यसरी अंश भरपाई गर्ने भन्ने व्यवस्था थिएन, अंशबन्डाको कुरो मात्रै थियो।
हजुर,
अंशबन्डाको चाहिँ 30 नम्बर 1 2 होइन, 29 नम्बर 35 नम्बर अंशबन्डाको त्यति बेलाको तत्कालीन मुलुकी ऐन अंशबन्डाको महलमा थियो भने अहिलेको चाहिँ देवानी संहितामा चाहिँ के रह्यो भने अंश छोडपत्र गर्न सकिने, तर अंश छोडपत्र गर्दा चाहिँ के छ, उमेर पुगेका अंश्याराहरू अन्य अंश्याराको हकमा पनि मन्जुरी लिनुपर्ने भनेको छ।
पहिला पहिला मुलुकी ऐन,
त्यस्तो चाहिँ अंश्याराको चाहिँ मन्जुरी लिएर अनि आफ्नो भागमा चाहिँ अंश दिन सकिने, लिन सकिने भन्ने कुरो भयो। जस्तो अंश छोडपत्र गर्दाखेरि त्यसरी चाहिँ अरू अंश्याराको पनि मन्जुरी लिनुपर्ने, मन्जुरी लिएर चाहिँ छोडपत्र गर्न सकिने भन्ने व्यवस्था भयो। अनि अर्को एउटा चाहिँ छोडपत्र गरेर दिँदाखेरि आफ्नो भागमा परेको अंश जो कोहीलाई पनि दिन सकिने, अरू अंशको भाग चाहिँ दिन नपाइने, छोडपत्र गर्न सकिने,
नपाइने। यहाँले यस विषयमा प्रश्न पारिदिनु भयो। अब अंशबन्डा गर्दाखेरि लिखतमा खुलाउनु पर्ने कुराहरू के के हुन् र यसको चाहिँ अंशबन्डा पारिदिँदा के छ छोटकरीमा भनिदिनुहोस्, प्रश्न गर्नुहोस्।
यसलाई अलिकति प्रश्न पार। यो अंश छोडपत्रको कुरो के हो भने अंश जसले छोडपत्र गरेर लिँदैछ नि, त्यो छोडपत्र गरेर लिने मान्छेको एका सगलमा बसेका श्रीमती अथवा श्रीमतीले अंश लिने हो भने श्रीमान, छोराछोरी उमेर पुगेका को पनि मन्जुरी लिनुपर्छ
हजुर हजुर,
मन्जुरी लिनु,
भन्ने कानुन व्यवस्था हो। किन हो भनेदेखि अहिले के भइरहेको छ भने नि, कसैलाई ठग्नको निमित्त कुनै
अंश मार्नको लागि
व्यक्तिलाई असर पार्नको निमित्त, कुनै व्यक्तिलाई अंशमा कमी गर्नको निमित्त पनि अनि यहाँ आएर छोडपत्र गर्ने, म त छुट्टिएको भनेर भन्ने, तर उसले श्रीमतीलाई थाहा नदिने, छोराछोरीलाई थाहा नदिने, त्यस्तो अवस्था हुन्छ।
कसैको हक मेट्ने उद्देश्यले, हक मेट्ने नियतले
त्यसो भएको हुनाले यसको उद्देश्य के हो भने यसको यो मन्जुरीको उद्देश्य चाहिँ घटी बढी लिन्छन् कि बराबर पर्दैन कि भोलि हामी ठगिन्छौँ कि भनेर भन्नको निमित्त चाहिँ व्यवस्था गरिदिएको हुन्छ।
अरूको हक नमेटियोस् भन्ने उद्देश्यले।
यो प्रश्न। अब छोटो रूपले लिखतमा खुलाउनु पर्ने कुरा र कार्यविधि के छ एकदम छोटो गरिदिनुहोस्।
अब अंशबन्डा लेखत चाहिँ हाम्रो मालपोत कार्यालयमा चाहिँ रजिस्ट्रेसन गर्ने व्यवस्था छ। अब यो रजिस्ट्रेसन गर्दाखेरि त्यो अंशबन्डाको लिखतमा चाहिँ नि के छ भने अंशबन्डा गरेर लिनेको नाम, थर, वतन, ठेगाना त्यो प्रष्ट रूपमा खुलाउनु पर्यो। अनि कुन सम्पत्ति चल अचल कुन सम्पत्ति चाहिँ अंशबन्डा गरेर लिने हो त्यो सम्पत्तिको विवरण प्रष्ट खुल्या हुनु पर्यो, कहाँको सम्पत्ति हो। अनि त्यसपछि गएर कुन कुन अंशाको बिचमा अंशबन्डा गरिने हो र अंशबन्डा गर्दाखेरि नाबालक छन् भने नाबालकको अंश कसको जिम्मामा राख्ने हो, कसको भागमा त्यो सम्पत्ति राखेर छुट्टिएको हो। अनि त्यसरी चाहिँ बाबुआमाको अंश चाहिँ अंशबन्डा गर्दाखेरि बाबुआमाको शेषपछि त्यो सम्पत्ति चाहिँ कुन अंशालाई खाने हो, त्यस्तो बाबुआमालाई कसले पाल्ने हो र अंशबन्डा गरी यो सम्पत्ति बाहेक मैले लुकाएको छिपाएको छैन, होइन, मेरो नाममा अरू सम्पत्ति छैन, त्यो फाँटबारीको कुरो पनि त्यो अंशबन्डाको लेखतमा खुलाउनु पर्ने अवस्था आउँछ, होइन।
छैन।
त्यस्तै गरेर चाहिँ अनि सम्पत्ति नरम करम, त्यसपछि म बाँकी अहिले अंशबन्डा गरिसकेपछि मैले यो सम्पत्ति फेरि म पछि चाहिँ अरू सम्पत्ति छ भनेर म चाहिँ फेरि दाबी गर्ने छैन भन्ने त्यो कुरा पनि त्यो अंशबन्डाको लेखतमा प्रावधानमा चाहिँ राख्नुपर्ने हुन्छ, लेखतमा खुलाउनु पर्ने हुन्छ।
खुलाउनु पर्यो। हजुर हजुर हजुर,
त्यति खुलाइसकेपछि त्यो लेखत चाहिँ नि यो चाहिँ नि अंशबन्डा चाहिँ नि मैले पाउनुपर्ने अंश चाहिँ नि सबै प्राप्त गरिसकेँ, अब मेरो चाहिँ नि बाँकी सम्पत्ति मैले दाबी गर्ने छैन, चल अचल सबै यसरी चाहिँ बुझिने भनेर त्यो अंशबन्डाको लेखत लिएर त्यो अंशबन्डाको लेखतमा चाहिँ नि अंशबन्डा गरिदिने लिने सबैको दायाँ बायाँ सही छाप, साक्षी, लेखक साक्षी, अनि ती को को साक्षी बसेका छन् ती साक्षीको चाहिँ नागरिकता नम्बरसहित त्यहाँ खुलाउने, त्यसपछि अंशबन्डा गरी लिने दिनेको पनि नागरिकता नम्बरसहित होइन खुलाएर दायाँ बायाँ ल्याप्चे सही छाप सबै गरेर त्यो रित पुर्याएर र अनि सबै रित पुर्याएर चाहिँ त्यो अंशबन्डाको लेखत चाहिँ तयार गरेर चाहिँ मालपोत कार्यालयबाट चाहिँ रजिस्ट्रेसन गरेर चाहिँ लिनुपर्छ।
साक्षी साक्षी लेखक साक्षी पुऱ्याएर।
त्यसरी लिँदाखेरि त्यो चाहिँ नि एक प्रति दुई प्रति त्यहाँ रजिस्ट्रेसन हुन्छ होइन, एक प्रति तामेरीमा बस्छ, अर्को प्रति चाहिँ त्यस्तो अंशबन्डा गरी लिने व्यक्तिले चाहिँ आफूले पाउँदछन्।
हजुर,
त्यो चाहिँ प्रक्रिया हो अंशबन्डा गर्ने।
यहाँले प्रश्न पारिदिनु भयो विषयमा। अब कुनै पनि अंशहरूमा चाहिँ मर्का पर्यो कर्का पर्यो अर्थात् अंशहरूमा पाउनुपर्ने अधिकार पाएन भनेदेखि अंशबन्डा गर्ने व्यक्ति, अंश पाउनु भन्ने व्यक्तिले चाहिँ फाँटबारी सहित निवेदन गर्नुपर्ने भन्ने कुरा छ, उजुर गर्नुपर्ने, प्रत्युत्तर लाउनुपर्ने भन्ने कुरा छ। यो विषय चाहिँ कस्तो अलिकति प्रश्न पारिदिनुहोस् न। दफा 219 र दफा 220 मा यसको व्यवस्था गरिएको रहेछ।
अब यसमा चाहिँ सगुलको सम्पत्ति कुनै एउटा अंशहरूलाई दिनु पर्यो भनेदेखि अंशबन्डा गरेको छैन, तर कुनै एउटा अंशहरूलाई चाहिँ कुनै सम्पत्ति घरको मुख्यको काम गर्ने मान्छेले चाहिँ कुनै अंशहरूलाई दिनु पर्यो भनेदेखि दिन पाइन्छ, तर अरू अंशहरूको पनि त्यसमा मन्जुरी चाहिन्छ।
पर्यो।
अरू अंशयाराको मन्जुरी भएन भनेदेखि त्यो बदर हुन्छ। र उसले पाउने अंश मात्रै पाएको छ, हिसाब किताब गरेर जति उसले पाउनुपर्ने अंश पाएको छ त्यो सदर हुन्छ। त्योभन्दा बढी सम्पत्ति चाहिँ यदि त्यो दिएको छ
कसैको अंश मारे नियतबाट कसैलाई चाहिँ बढी दिएको छ।
अंशबारे नियतबाट दिन पाइएन र सबैको मन्जुरी दिए भयो भने दिन पाइन्छ।
हजुर।
फेरि यो फलानालाई हामीले थोरै लिएर पनि फलानालाई धेरै दिन सम्पत्ति दिन चाहन्छौँ भनेर चाहिँ उनीहरूको मन्जुरी भयो भने दिन पाइयो, नभएदेखि बराबर मात्रै दिनुपर्छ भन्ने व्यवस्था छ।
मन्जुरी भएको मात्रै पाइन्छ।
र यदि घर सल्लाहमा चाहिँ अंशबन्डा गर्न कोही इच्छुक भएनन् अथवा सम्भव भएन अथवा मानिएन भनेदेखि अदालतमा अंशबन्डा मुद्दा दर्ता गर्नुपर्छ।
हजुर।
र अंशबन्डा मुद्दा दर्ता गर्ने बेलामा के कति सम्पत्ति छ, चल अचल सम्पत्ति के छ, त्यसको तायदाती फाँटबारे पनि त्यो फिर्याद पत्रसँगै पेस गर्नुपर्छ। यो सम्पत्तिबाट चाहिँ मैले मेरो भागमा पर्ने यति सम्पत्ति मेरो अंशबन्डा गरी पाऊँ भनेर अदालतमा आउनुपर्छ। पहिला व्यवस्था थिएन यो तायदाती फाँटबारी चाहिँ पछि माग्ने व्यवस्था थियो। अहिलेको कानुन व्यवस्थाले के गर्दा भन्दाखेरिमा त्यो अलिक झन्झटिलो भयो, लेन्दी भयो, लामो लामो प्रोसेसमा जाने भयो, तायदाती फाँटबारी माग्नुपर्ने भन्ने त्यो त्यसलाई कटौती गरेर अहिले के गर्छ भने फिर्याद गर्दाखेरिमा नि यो सम्पत्ति हाम्रो सगरको सम्पत्ति यो चल सम्पत्ति यो हो, अचल सम्पत्ति यति छ र त्यो चल अचल सम्पत्तिबाट चाहिँ हामी अंशयारा यतिजना छौँ र त्यो मध्येबाट चाहिँ मेरो अंशभागमा पर्ने सम्पत्ति यति पर्छ, त्यो सम्पत्ति मलाई दिलाई बढाइ पाऊँ र चलन चलाइ पाऊँ भनेर चाहिँ उसले नालिस गर्नुपर्छ।
नालिस गर्नुपर्छ।
र यदि उसलाई आफ्नो नाममा भएको त थाहा हुन्छ नै, अरू अरू व्यक्तिको नाममा भएको सम्पत्तिको लागि थाहा नहुन सक्छ र थाहा नहुनको कारण यदि पेस गर्न नसक्ने हो भने थाहा नहुनको कारणसहित उल्लेख गरेर फेरि दायर गर्नुपर्छ भन्ने कानुन व्यवस्था।
हजुर, प्रश्न पारिदिनु भयो। अब म रामचन्द्र सरलाई अंश सट्टापट्टा गर्न नपाउने भन्ने कानुन व्यवस्था छँदैछ, अंश सट्टापट्टा गर्न पाइँदैन एकचोटि लिइसकेपछि, अनि विधवाले लिएको अंश चाहिँ विधवाले चाहिँ अंश लिएर भिन्नै बस्न पाउने भन्ने कानुन व्यवस्था छ, यसमा छोटो प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। अब यो विधवाले चाहिँ नि आफ्नो पतिको भागको जुन हो त्यो अंश चाहिँ लिएर छुट्टै बस्न पाउने व्यवस्था छ। तर त्यस्तो विधवाले चाहिँ नि अंश प्राप्त गरिसकेपछि विधवाले चाहिँ नि विवाह गरिन् भने त्यो विवाह गरिन् भने विधवापट्टि चाहिँ नि जायजमा भएका छोराछोरीले त्यो अंश फिर्ता गर्दा लिन पाउने अधिकार छ। त्यो कानुन व्यवस्था छ।
अहिले आएको नयाँ कानुन व्यवस्था
हो, नयाँ कानुनमा छ। विधवाले बिहा गरिन् भने विधवापट्टि छोराछोरी छन् भने त्यस्तो छोराछोरीले चाहिँ नि त्यो चाहिँ नि बिहा गरेको अवस्थामा, विवाह नगरेको अवस्थामा उनी आफैले त्यसलाई भोग गर्न पाउने आफ्नो अधिकार सबै पूर्ण स्वामित्व उनकै भएकोले गर्न पाउने व्यवस्था।
हक भोग प्रयोग सबै गर्ने हक भयो।
विवाह गरिन् भने
विवाह गरेको अवस्थामा सम्पत्ति बाँकी छ भनेदेखि अंशबाट प्राप्त गर्ने सम्पत्ति बाँकी छ भनेदेखि
छ भने त्यस्तो विधवापट्टि जन्मिएका छोराछोरीले चाहिँ नि त्यसको चाहिँ नि सम्पत्ति फिर्ता गरेर लिन पाउने व्यवस्था छ।
अंशबन्दाको के अरे तायदाती बेलामा पठाएछ। अब
के
अब
देवानीहरूको नाममा भएको, रामको नाममा भएको,
प्रश्न अलि
मतलब विधवाले चाहिँ सम्पत्ति आफ्नो श्रीमानको चाहिँ अंश चाहिँ जतिखेर पनि उनले चाहिँ छुट्याएर लिन पाउँछिन् र त्यसरी विधवा महिलाले विवाह गरिन्, अर्को विवाह गरिन् भनेदेखि त्यो पहिला पतिकोबाट पाएको सम्पत्ति जुन छ नि,
निजको बुवाको नाममा भएको जग्गाको पूर्जा उजुर गर्ने बेलामा। अब तारिक 28 गते छु।
हजुर
पतिको भागबाट चाहिँ जुन अंश उनले बुझेको छन् त्यो सम्पत्ति विवाह गरेपछि त्यो सम्पत्ति निजका चाहिँ पहिला पतिपट्टिका पहिलो पतिपट्टिका
ईमानदारीले तारिक तपाईँ केही तयार छैन।
छोराछोरीले
छोराछोरीले पाउँछन् र छोराछोरी छैनन् भनेदेखि त्यही साधुले पाउँछन्, पुरानो लुगरीले पाउने व्यवस्था छ।
ठिकै छ। अब यहाँले यो विषय एकदम प्रश्न पारिदिनु भयो। यससँग सम्बन्धितमा चाहिँ मर्का पर्यो भनेदेखि मर्का पर्ने व्यक्तिहरूले कसरी उजुर गर्ने हकम्याद के छन्, उजुर गर्नुपर्ने हकम्यादहरू पनि छन्। त्यो उजुर गर्ने हकम्यादको सम्बन्धमा प्रश्न दफा 235मा यससँग सम्बन्धित व्यवस्था गरिएको छ र अंशबन्डामा मर्का पर्ने पक्षले उजुर गर्न पाउँछन्। उजुर गर्न पाउने हकम्यादको बारेमा के कस्तो व्यवस्था छ, दफा 235मा व्यवस्था गरेको छ। यस विषयमा प्रश्न पारिदिनु हुनको लागि म अधिवक्ता नुनराज सरलाई राख्न चाहन्छु।
धन्यवाद हरिजी। अहिलेको मुलुकी देवानी संहिता 2074 ले पुरानो मुलुकी ऐन विस्थापित गरी केही कुराहरू थप र केही कानुनहरूलाई चाहिँ खारेज गरेर सबै कुराहरू समेटेर एउटा नयाँ परिमार्जित सहितको नयाँ मुलुकी देवानी संहिता आएको छ। त्यसमा परिच्छेद 10 मा अंशबन्डा सम्बन्धी कुराहरू त्यहाँ उल्लेख भएको छ र त्यसमा कस्तो कस्तो अवस्थामा र अथवा कति हदम्यादभित्र अंशमा गुजुर गर्न जानुपर्छ भन्ने कुराहरू त्यसको 235 नम्बरमा स्पष्ट व्यवस्था लेखिएको छ। अंशबन्डा गर्दा जहिले सुकै पनि अंशियारबीच अंशबन्डा गर्दा जहिले सुकै पनि अंशबन्डा गर्न पाइने व्यवस्था छ। र अंशबन्डा गरिसक्दा चित्त नबुझ्ने पक्षले मलाई चाहिँ अंशबन्डा गर्दा चित्त बुझेन, यतापट्टिबाट दिने भनिएको थियो, यतापट्टि भयो अथवा यस्तो पर्यो भनेर यदि उसको चित्त बुझेन भने उसले 3 महिनाभित्र अदालतमा आएर अंशमा चित्त नबुझे नालिस दिन पाइन्छ। त्यस्तै अन्य कुरामा यो लेखिएदेखि बाहेक अन्य कुरामा 6 महिनाभित्र नालिस गर्नुपर्ने स्पष्ट हदम्याद व्यवस्था गरिएको छ। र अंश सम्बन्धमा चाहिँ जुनसुकै समयमा उसले नालिस उजुर गर्न पाइन्छ। र अंशबन्डा गर्दा सम्पत्ति लुकाए छेपाए र अंशबन्डा गर्यो र पछि पत्ता लागेको पनि जुनसुकै अवस्थामा नालिस गर्न पाउने अवस्था यसमा हदम्यादमा व्यवस्था गरिएको छ।
यस विषयमा यहाँहरूले आज प्रश्न पारिदिनु भयो। अंश छिपाउने व्यक्तिले पछि अंश पाउँदैन, जसले पत्ता लगायो उसले पाउँछ भन्ने कुरा पनि प्रश्न भयो। आज यस नेपाली कानुन ज्ञान कार्यक्रममा अंशसँग सम्बन्धित कानुन व्यवस्थामा आएर आफ्ना अमूल्य विचारहरू राखिदिनु हुने अधिवक्ता डाक्टर हरिहर पोखरेल सर, अधिवक्ता रामचन्द्र देवकोटा सर, अधिवक्ता नुराज सिलवाल सर र म सञ्चालक हरि मैनाली पनि यस कार्यक्रमबाट बिदा चाहन्छौँ र अर्को एपिसोडमा फेरि अर्को विषयमा, कानुन विषयमा हामी उपस्थित हुनेछौँ। र हामीले अंशसँग सम्बन्धित यस्ता कुराहरू गर्दाखेरिमा तपाईँहरू घर घरमा बसेर पनि कानुन विषयमा चेतना लिन चाहनुहुने व्यक्तिहरू, जिज्ञासा लिन चाहनु व्यक्तिहरूलाई पनि यसले केही सहयोग गरोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। र अर्को अङ्कमा हामी भेट्ने बाचा गर्दै आजको कार्यक्रम अन्त गर्दछु। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।